स्वभावले मान्छे धेरै किसिमका हुन्छन्। कोही कडा स्वभावका हुन्छन् भने कोही चाहिँ नरम स्वभावका हुन्छन्।
अस्मिता, ओ अस्मिता!
यिनी हुन् गीता देवी। यिनी अलि बढी नै कडा स्वभावकी छन्। यिनी कसैसँग झुक्दिनन्, बरु उल्टै सबैलाई झुकाएर आफ्नो बसमा पारेरै छाड्छिन् र आफ्नो कुरामा सधैँ अडिग रहन्छन्। यस्तै स्वभावले गर्दा सबैले यिनलाई छुच्ची सासु भनेर चिन्छन्।
छुच्ची सासु।
यिनी हुन् हरिलाल, अर्थात् गीता देवीका श्रीमान। हरिलाल नरम स्वभाव भएका मान्छे हुन्। यिनी कसैको पनि दुःख देख्नै सक्दैनन्। गीता देवी र हरिलालका तीन भाइ छोरा र एक बहिनी छोरी छिन्। जेठी छोरी ममता बिहे गरेर श्रीमानसँग आफ्नै घरमा बस्छिन्। तीन भाइ छोरामा जेठो छोरो मानदेव वैदेशिक रोजगारको लागि विदेश गएका छन्। यिनी चाहिँ जेठी बुहारी पवित्रा। यिनी असल, इमान्दार, अनुशासित र सहनशील छिन्। अनि यिनी हुन् माइला छोरा महेश। यिनी घर नजिकैको एक कार्यालयमा कार्यरत छन्। यिनी हुन् माइली बुहारी अस्मिता। यिनी कसैको पनि अधीनमा बस्न नरुचाउने र आफ्नै इच्छा अनुसार अगाडि बढ्ने स्वभावकी छन्। यिनी चाहिँ कान्छो छोरा मुकेश। यिनी भर्खरै पढाइ सकेर जागिरको खोजीमा छन्। सातजनाको सदस्य रहेको यस परिवारमा सप्तरङ्गी जस्तै छुट्टा छुट्टै स्वभाव भएका व्यक्तिहरू छन्। आउनुहोस्, यिनी विविध स्वभाव भएका व्यक्तिहरूको कथा हेरौँ है त।
सुन न, बुहारीलाई चिया पकाऊ भनेको चिनी छैन भन्छन्। पैसा देऊ न, म बजार गएर चिनी लिएर आउँछु।
कसले भनेको? त्यसलाई बाहिर बोलाऊ।
बुहारी, पवित्रा, बाहिर आऊ त।
हजुर बा। तँलाई कतिचोटि भनिसकेँ कि भान्सामा कुनै सामान सकिनु भन्दा एक दुई दिन अगाडि भन् भनेर। जति भने पनि लाग्दैन है तँलाई। चिया पकाउन लाग्यो चिनी सक्यो भने हुन्छ, तरकारी पकाउन लाग्यो नुन सक्यो भने हुन्छ, भात पकाउन लाग्यो चामल सक्यो भने हुन्छ। सकिनुभन्दा अगाडि भन्नलाई तेरो मुखमा किरा परेको थियो? हँ? जति भने पनि लाग्दैन। ल लाऊ, सबै मास्ने होइन नि, छिटो चिनी लिएर आऊ। तँ त के टल्ल परेर बसिरहने? मेरो अनुहार कहिले देखाएको छैन? जा भित्र गर, गर आफ्नो काम गर, जा। अस्मिता, ओ अस्मिता, कहाँ गयो अस्मिता? के हो यो आँगनको पारा? हेर आँगनको कति कति पर्छ? होइन, यो मान्छे बस्ने घर हो कि भेडा बाख्रा पाल्ने खोर हो? आफू बस्ने घर सफा सुग्घर राख्नुपर्छ भनेर कति भन्नु तिमीहरूलाई? जति भने पनि लाग्दैन होइन? अब के कुचो पनि मैले ल्याएर हजुरको हातमा टक्राएको टक्राइदिनु पर्ने? हँ? जा घरको भाँडा। हस्। ओइ महेश, अनि तेरो अफिसको तलब आउनु दिने होइन? ल्याइनस्?
आमा, आज तलब दिएन, भोलि दिन्छ अरे।
भोलि तलब बुझिसकेपछि एक पैसा खर्च नगरिकन ल्याएर मलाई दिने, बुझिस् नि? घर व्यवहार चलाउन कति गाह्रो हुन्छ भन्ने कुरा तँलाई के थाहा? नसुना चाहिँ जान्छु त बा। बाबु मुकेश, कहाँ गइरहेको छौ र तिमी?
कतै जागिर पाइन्छ कि भनेर जागिर खोज्न गएको थिएँ आमा।
अनि जागिर पाइयो त?
अह, पाइएन आमा।
हेर कान्छा, छिट्टै एउटा राम्रो जागिर खोजेर लागिहाल। कहिले यता कहिले उता कुकुर जस्तो भौतारेको राम्रो हुँदैन बाबु।
हुन्छ।
के गर्नु, श्रीमान साह्रै सोझा छन्, घर व्यवहार राम्ररी चलाउन नसकेर म आफै अघि सर्नु परेको छ।
रामहरि बिसीले निर्माण गर्नुभएको यो चलचित्र भनौँ या मलाई चाहिँ सिरियल जस्तो लाग्यो हैन हेर्दाखेरि। गाइज एकदमै बबाल छ। छुच्ची सासूले चाहिँ एकदमै घर व्यवहार सम्हाल्दाखेरि चाहिँ जुन प्रकारले जो सहन नसक्ने बुहारी छ त्यसलाई चाहिँ टर्चर गरेको र जो एकदमै बली बुहारी छ त्योसँग चाहिँ यस्तै यस्तै प्रकारको क्रियाकलापहरू तपाईहरू हेर्न सक्नुहुनेछ। फुल भिडियो अथवा फुल मुभी भनौँ, उहाँहरूले चाहिँ हैन बाल विवाह मुभी भनेर राख्नु भएको छ हैन। सो त्यो मुभी हेर्नको लागि मलाई चाहिँ सिरियल जस्तो लाग्यो। त्यो मुभी हेर्नको लागि तपाईहरूले चाहिँ डिस्क्रिप्सनमा दिएको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। बबाल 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 छ। जसको घरमा कडा सासू हुनुहुन्छ हैन, उनीहरूलाई चाहिँ मेरै घरको कहानी मेरै सासू हो जस्तो फिल हुनेछ। यस गाइस, सो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड जसले रेगुलर हेरिरहनु भएको छ यो सिरियलको नाम लेख्नु होला। मैले चाहिँ फर्स्ट टाइम देखेको, बाल विवाह भनेर टपिक राखिएको छ र फुल मुभी पनि भनिएको छ। मुभी त होइन जस्तो लाग्यो मलाई, फुल हेरेको मैले, त्यहाँनिरमा चाहिँ समाप्त इन्डिङ भएको छैन। सो त्यस कारणले मलाई चाहिँ सिरियल जस्तो लाग्यो। जे जस्तो भए पनि एकदमै बबाल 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 छ यो भिडियो, हेर्न सक्नुहुनेछ guys please. So thanks for watching this video and मलाई पनि धेरैजनाले सपोर्ट गर्नुभएको छ, लाइक कमेन्ट सेयर गरिदिनु भएको छ मेरो भिडियोहरूलाई, मलाई पनि अगाडि बढाइदिइराख्नु भएको छ। एकदमै सो ह्याप्पी छु म। एन्ड सो गाइज यस, आजको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। So good luck guys.